बागलुङको कुस्मीसरामा शुक्रबार आयोजित कार्यक्रममा उपप्रधानमन्त्री एवं ऊर्जामन्त्री रायमाझीले सरकारले ऊर्जा संकट समाधानका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढेको उल्लेख गर्दै नेपालमा निर्माणाधीन जलविद्युत आयोजनाहरूलाई समयमै सम्पन्न गर्नका लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालमा जलविद्युत आयोजना निर्माण सुरु भएको 103 वर्षमा जम्मा 300 मेगावाट मात्र जलविद्युत आयोजना निर्माण भएको उल्लेख गर्दै मन्त्री रायमाझीले अबको 2 वर्षभित्र नेपाललाई 100% लोडसेडिङ मुक्त बनाउने बताउनुभयो।
आजको भोलि एक महिनाभित्रमा लोडसेडिङ घट्दैन र यो कुनै किन घट्न सक्दैन भनेर सोध्नुभयो भने यो मैले भनेको थिएँ, चन्द्रेका इन्द्रेका बाउ चन्द्रले पनि गर्न सक्दैन, यो कसैबाट पनि सम्भव हुन्न। तर फेरि पनि म के भन्न चाहन्छु भने पुरानै किसिमको संस्कार संस्कृति र योजनालाई हामीले अगाडि बढायौँ भने अहिले 100 वर्षमा पनि हामीले लोडसेडिङ मुक्त गर्न सक्दैनौँ। तर अब हामीले नयाँ विचार र नयाँ योजना र नयाँ रोड म्याप अनुसार बढ्यौँ भने हामीले यो एक वर्षभित्रमा जनताले महसुस गर्ने किसिमले हामीले लोडसेडिङ मुक्त गर्न सक्छौँ।
वर्तमान ऊर्जा संकट एक रात एक दिन एक हप्तामा समाधान गर्न नसकिने प्रश्न पार्दै ऊर्जा मन्त्री रायमाझीले एक वर्षसम्म जनतालाई अनुभूति हुने गरी काम गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। रायमाझीले पुरानै संस्कार अनुसार काम गर्दा सरकारको लक्ष्य पूरा नहुन सकेको भन्दै पुराना ऐन कानून मिचेर भए पनि ऊर्जा संकट समाधानमा सरकार अगाडि बढेको बताउनुभयो। सरकार नाकाबन्दीको घेराका बीच गठन भएको उल्लेख गर्दै मन्त्री रायमाझीले नाकाबन्दीको समस्या समाधान भएपछि जनतालाई सरकारले अनुभूति हुने खालको काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। नेपालका वीरगञ्ज बाहेक सबै नाकाहरू खुलिसकेको भन्दै मन्त्री रायमाझीले अन्य नाकाहरूबाट सहज आयात भइरहेको जानकारी दिनुभयो।
मेरो विचारमा केही दिन र केही हप्ताभित्रमा अब त्यो नाकाहरू खोल्छन् भन्ने लाग्दछ। नेपालका वीरगञ्जको नाका बाहेक सबै नाकाहरू नर्मल भइसकेका छन्, खुलिसकेका छन्। केही दिन र केही हप्ताभित्रमा वीरगञ्ज नाका पनि खुल्ने दिशातिर अगाडि बढिरहेको छ र त्यसलाई आन्दोलनकारीलाई सम्बोधन गर्ने र नाका खुलाउने दिशातिर सरकार र आन्दोलनकारीसँग मोटामोटी रूपमा औपचारिक अनौपचारिक समझदारी भइसकेको छ र यसलाई अब सन्तुलित रूपमा अब नर्मल कन्डिसनमा ल्याउने वातावरण बनिसकेको छ।
नयाँ संविधानको विषयमा तराई मधेस केन्द्रित केही दलहरूको असन्तुष्टि समाधान गर्न सरकार तयार भएको उल्लेख गर्दै मन्त्री रायमाझीले केही दिनमा समस्याको समाधान हुने पनि जानकारी दिनुभयो।